जसरी भए पनि न्याय दिनुपर्छ, किनकि यो मैले पनि फेस गरेको, हरेक नारीले गरेको छ र गर्नेछ पनि फ्युचरमा। यस्तो नहोस् सरकार भनेर म चाहन्छु। त्यही हो।
ठिकै छ तपाईँ।
हामीले पनि यौन सम्पर्क राखेरै बच्चा जन्माएको। यौन सम्पर्क जस्तो कुरामा मजा आउँछ भन्ने कुरा चाहिँ थाहा हुँदैन क्या नाबालकलाई चाहिँ। उमेर पुगेर परिपक्व भएरै चाहिँ यो कुरा यसरी हुन्छ भन्ने कुरा मान्छेलाई थाहा हुने हो। 2 वर्ष अगाडिदेखि शारीरिक सम्बन्ध राख्दै आउँदाखेरि चाहिँ नमर्ने, अनि अहिले आएर मिलेमतमै शारीरिक सम्बन्ध राख्दाखेरि मर्छ भने क्या मान्छे। हामीले चाहिँ शारीरिक सम्बन्ध राखे होइन, 14-15 वर्षको उमेरमा विवाह गरेर त्यही पनि 24-25 वर्षको केटासँग हामीले पनि छोरा जन्माएका छौँ, हामीले पनि यौन सम्पर्कको मजा मजाले लिएका छौँ। सत्य कुरा हो, तपाईँहरूलाई मजाक लाग्ला। शारीरिक सम्बन्ध सम्झौतामै भएर उसले पछाडि कुनै धारिलो हतियार या त चक्कु सक्कु यताउता प्रयोग गरेर उसलाई हत्या गरेको भएपछि चाहिँ एक्लै मारेको भन्ने कुरा पनि विश्वास गर्न पनि सकिन्थ्यो होला, हो कि नै? हजुरहरूलाई पनि यो कुरा के लाग्यो? मैले बोलेको कुरा गलत लाग्यो? उसले कुनै हतियार प्रयोग गरेर मारेको हुन्थ्यो भने सायद हामीलाई पनि विश्वास गर्न सजिलो हुन्थ्यो, एकजनाले मात्रै मार्यो कि भन्ने। अब बलात्कारपछि हत्या भएको छ, उसको शरीरमा कुनै त्यस्तो धारिलो हतियार प्रयोग गरेको कुनै ठाउँै छैन होइन, नङले कोतारेको दागहरू छ, बेल्टको दागहरू छ, अनि मेडिकल रिपोर्टले पनि पुष्टि गरिसकेको छ कि बलात्कारपछि हत्या भएको भन्ने कुरा। र जहाँ चाहिँ प्रहरीले जहाँनिर मुचुल्का उठाउनु भएको थियो त्यहाँ पनि युज गरेको कन्डमहरू पनि भेटिएको छ है। अनि बलात्कारपछि हत्या एकजनाले मात्रै कसरी गर्न सक्यो भन्ने कुराको प्रश्न हो क्या मेरो चाहिँ।
तपाईँहरू माइती घरमा हुनुहुन्छ, विशेष गरी इनिसा विक सुर्खेतको घटनाको न्यायको लागि तपाईँले आवाज उठाइराख्नु भएको छ। कस्तो किसिमको न्याय खोज्नु भएको? अब दोषी पक्राउ पर्यो, कानुनी प्रक्रियामा गयो भन्ने आइराखेको छ अहिले समाचारहरू। अब यो भइरहँदा अब सरकारको विरुद्धमा पनि नाराबाजी गरिराख्नु भएको छ, भलै त्यो पक्राउ पर्यो। अब हजुरले अहिले मागिराख्नु भएको, चाहिराख्नु भएको चाहिँ के हो अहिले?
अब हामीलाई चाहिएको न्याय हो। न्याय सँगसँगै अब तपाईँहरूले पनि सुनिरहेकै कुरा हो, न्युजमा पनि आइरहेकै कुरा हो, अपराधी लुकाउने प्रयास गरिएको छ भन्ने कुरा। सँगसँगै हिजो अस्ति भर्खरै एक दुई दिन हिजो होला सायद एउटा सिसिटिभी फुटेज आउट भएको छ अरे भन्ने कुरा आएको छ।
सिसिटिभी फुटेजमा दुईजना युवा युवती अथवा भनौँ इनिसा र एकजना पुरुष हात समातेर जङ्गलतर्फ अगाडि गइराखेको सिसिटिभी फुटेज देखिएको भन्ने आइराखेको छ।
हजुर, त्यो सिसिटिभी फुटेजको विषयमा पनि र अर्को कुरा जुन तिनजना पछाडि जोडिन जानुभएको थियो, जुन चाहिँ अब हामीले चाहिँ इनिसाको प्रेमी भनेर चिन्छौँ, उहाँले चाहिँ मेरो साथीहरू होइन भन्ने खालको कुरा गर्नुभएको रहेछ र त्यो तिनजनाको आफन्तले पनि सिसिटिभी फुटेजको विषयमा कुरा राख्नु भएको छ अरे भन्ने कुरा आएको छ। मलाई चाहिँ अचम्म कहाँनिर लाग्यो भने ठिक छ, सिसिटिभी फुटेजको विषयमा उहाँहरूले राख्नुभयो, तिनजना चाहिँ आबद्ध पछि साथी बनेर मात्रै जानुभएको भन्ने कुरा पनि भएको छ। तर हामीलाई चाहिँ मेरो चाहिँ दिमाग कहाँनिर घुम्यो भने एकजनाले मात्रै बलात्कार गरेर हत्या चाहिँ कसरी गर्यो भन्ने कुरा हो क्या। एकजनाले मात्रै बलात्कार गरेर हत्या चाहिँ कसरी गर्न सक्यो भन्ने कुरा हो। यदि उसले चाहिँ ल ठिकै छ, उसले पछाडि जब उनीहरूको भेट भयो उसले चाहिँ अब बयानमा चाहिँ हाम्रो सम्बन्ध चाहिँ शारीरिक सम्बन्ध चाहिँ सम्झौतामै भयो भन्ने कुरा दिएको छ होइन बयानमा उसले। उनी दुईजनाको चाहिँ शारीरिक सम्बन्ध सम्झौतामै भएर उसले पछाडि कुनै धारिलो हतियार या त चक्कु सक्कु यताउता प्रयोग गरेर उसलाई हत्या गरेको भएपछि चाहिँ एक्लै मारेको भन्ने कुरा पनि विश्वास गर्न पनि सकिन्थ्यो होला, हो कि नै? हजुरहरूलाई पनि यो कुरा के लाग्यो? मैले बोलेको कुरा गलत लाग्यो? उसले कुनै हतियार प्रयोग गरेर मारेको हुन्थ्यो भने सायद हामीलाई पनि विश्वास गर्न सजिलो हुन्थ्यो, एकजनाले मात्रै मार्यो कि भन्ने। अब बलात्कारपछि हत्या भएको छ, उसको शरीरमा कुनै त्यस्तो धारिलो हतियार प्रयोग गरेको कुनै ठाउँै छैन होइन, नङले कोतारेको दागहरू छ, बेल्टको दागहरू छ, अनि मेडिकल रिपोर्टले पनि पुष्टि गरिसकेको छ कि बलात्कारपछि हत्या भएको भन्ने कुरा। र जहाँ चाहिँ प्रहरीले जहाँनिर मुचुल्का उठाउनु भएको थियो त्यहाँ पनि युज गरेको कन्डमहरू पनि भेटिएको छ है। अनि बलात्कारपछि हत्या एकजनाले मात्रै कसरी गर्न सक्यो भन्ने कुराको प्रश्न हो क्या मेरो चाहिँ। तिनजना चाहिँ दोषी हुनुहुन्न, एकजनाले
होइन, त्यो त चारजनालाई प्रहरीले पक्राउ गरिसकेको छ, त्यो त अनुसन्धान भइरहेको छ। अब अहिले यो तपाईँहरूले जुन यो प्रदर्शन गरिराख्नु भएको छ नि, हुन चाहिँ तपाईँहरूको चाहना पनि दोषीलाई कडाभन्दा कडा कारवाही होस् भन्ने नै होला, एक हिसाबले परिवारलाई पनि यसले राहत मिलेको होला, तर अदालतलाई दबाब पर्छ भन्ने हुन्छ नि त फेरि यो छानबिनको प्रक्रियामा रहेको मुद्दालाई।
हजुर हजुर हजुर
अब अहिले हजुरहरूले चाहेको चाहिँ के हो त? अब अहिलेको प्रारम्भिक अनुसन्धान अनुसार युवाहरू जो दोषी भनिएका व्यक्तिहरू नाबालकहरू हुन् भन्ने देखिएको छ। अब अहिले हजुरले चाहेको न्याय चाहिँ के हो त?
त्यो नाबालक त्यो के अरे अपराधी हो, बलात्कारी हो। यदि ऊ नाबालकलाई एउटा 10-12 वर्षको 14-15 को बच्चालाई चाहिँ एउटा के भन्छ यो हामीले पनि यौन सम्पर्क राखेरै बच्चा जन्माएको, यौन सम्पर्क जस्तो कुरामा मजा आउँछ भन्ने कुरा चाहिँ थाहा हुँदैन क्या नाबालकलाई चाहिँ। उमेर पुगेर परिपक्व भएरै चाहिँ यो कुरा यसरी हुन्छ भन्ने कुरा मान्छेलाई थाहा हुने हो। चाहे उमेर पुगोस् नपुगोस्, कसैलाई बलात्कार गरेर मार्छ भने त्यो बलात्कारी हो, त्यो अपराधी हो, त्यसलाई कुनै पनि हालतमा कानुनले छोड्नु हुँदैन, कानुन बमोजिमको कारबाही हुनुपर्छ। अब आउने नयाँ सरकारले कानुन।
संशोधन गरेर कार्यान्वयन भएर जसरी पनि अपराधीलाई चाहिँ फाँसीमा लड्काउने कानुन चाहिँ बनाउनुपर्छ।
भनेपछि अब अपराधीहरूलाई कानुन संशोधन गरेर फाँसीको व्यवस्था हुनपर्छ तपाईँहरूको चाहना।
हाम्रो माग यही हो। हुनपर्छ, हुनपर्छ, एकदमै हुनपर्छ। र जुन त्यो केटाले दिएको बयान छ त्यो बयानमा चाहिँ मलाई हाँसो लागिरहेको क्या, त्यसले दियो कस्तो खालको बयान भन्ने हो क्या। 2 वर्षदेखि प्रेम सम्बन्धमा छौँ रे, अनि 2 वर्षदेखि प्रेम सम्बन्धमा भएर शारीरिक सम्बन्ध पनि भइरहेको छ रे, अनि फेरि अहिले आएर अहिले गरेको शारीरिक सम्बन्धमा चाहिँ एक्कासी रक्तस्राव भएर मृत्यु भयो अरे। 2 वर्ष अगाडिदेखि शारीरिक सम्बन्ध राख्दै आउँदाखेरि चाहिँ नमर्ने, अनि अहिले आएर मिलेमतमै शारीरिक सम्बन्ध राख्दाखेरि मर्छ भने क्या मान्छे। हामीले चाहिँ शारीरिक सम्बन्ध राखे होइन, 14-15 वर्षको उमेरमा विवाह गरेर त्यही पनि 24-25 वर्षको केटासँग हामीले पनि छोरा जन्माएका छौँ, हामीले पनि यौन सम्पर्कको मजा मजाले लिएका छौँ। सत्य कुरा हो, तपाईँहरूलाई मजाक लाग्ला न, कोही हुनुहुन्छ यहाँ जो कोही आजसम्म यौन सम्पर्क नगरेर बाँच्नु भएको छ? पत्याउने कुरा दिनुपर्छ क्या बयानमा पनि। अनि त्यो के अरे सुर्खेत जिल्लाको त्यो पुलिस प्रशासनले पनि त्यो जुन बयान लिएर सार्वजनिक गरेछ नि, त्यो पुलिस प्रशासन पनि लाज मान्नुपर्ने विषय होइन यो, हो कि नै? तपाईँहरूलाई के लाग्छ? 2 वर्षदेखि चाहिँ बिस के अरे सम्झौतामा शारीरिक सम्बन्ध हुने, अनि अहिले भर्खरै आएर चाहिँ शारीरिक सम्बन्ध भइसकेपछि रक्तस्रावले हाँसो लाग्छ लाग्दैन यो कुरा सुन्दा मान्छेलाई? अनि एक्लैले बलात्कार गरेर हत्या गर्यो अरे।
यो त उहाँको बलात्कारका कुराहरू आयो, अनुसन्धान हुँदैछ, अनुसन्धान टुङ्गिएको छैन, अदालतको तर्फबाट कुनै स्टेटमेन्ट आएको छैन, केस अदालत पुगेको छैन, भर्खर अनुसन्धान प्रारम्भिक तहमा छ। अब यो हुँदै गर्दा यो अलि हतार भयो भन्ने लाग्दैन र?
होइन होइन, हतारको कुरै छैन नि, हामीले समय कुरेरै त निर्मला पन्तको बलात्कारी लुकेको हो।
अदालतले भन्दा हामीले पहिला न्याय गर्न खोजेको हौँ कि भन्ने पनि।
होइन होइन होइन, त्यो होइन, हामी कानुनभन्दा माथि जान खोजेको होइन, तर जति सक्दो छिटोभन्दा छिटो अपराधीलाई कारबाही हुनु पर्यो। किनभने हामीले निर्मला पन्तको जुन हत्या भएको थियो त्यो टाइममा पनि हामीले चाहिँ सोचेको थियौँ आज पाइन्छ न्याय, भोलि पाइन्छ न्याय, पर्सि पाइन्छ न्याय। हामी आशा भरोसा विश्वासमा प्रतीक्षा गरिरह्यौँ क्या, तर पाइनौँ। सम्झना विकको घटना तपाईँहरू कतिजनाले सुन्नु भएको छ? बझाङको केस हो यो। एउटा 8 वर्षको बालिकालाई मन्दिरमा लगेर घिसारेर लगेर बलात्कार गरेर मारेर उसको यौनीमा चाहिँ सालको दाउरा घुसाएर लगेर माटो मुनि गाडेको लास कुकुरले सुँघेर पत्ता लगाएको। अहिले पनि विकास सागर सर जो सम्झना विकको बुवा हुनुहुन्छ, उहाँसँग फोन गर्दा कुरा गर्दा अहिलेसम्म उहाँ पनि रुनुहुन्छ क्या, उहाँले पनि न्याय पाउनु भएको छैन। सेम यही केस भएको, तर खै यो दलित समुदायको छोरीचेली भएर बाहिर नआएको हो कि है सम्झना विकको केस चाहिँ। उसलाई पनि जन्मदर्ता सच्याएर अपराधी पत्ता लाग्दा पनि जन्मदर्ता सच्याएर चाहिँ उसलाई सुधार केन्द्रमा राखेर पछि धरोटीमा निकालिएको भन्ने कुरा उहाँले राख्नु भएको छ। तर यो जसरी भए पनि यस्ता बलात्कारीलाई, यस्ता अपराधीलाई कानुन संशोधन गरेर कार्यान्वयन गरेर जसरी भए पनि फाँसीको सजाय चाहिँ नेपाल सरकारमा हुनैपर्छ, नेपालमा फाँसीको सजाय चाहिँ आउनै पर्छ क्या, बनाउनै पर्छ नेपालको कानुनले भन्छु म चाहिँ।
जस्तो अब नयाँ सरकार बन्दैछ बालेन्द्र शाहको नेतृत्वमा, रवि लामिछानेको नेतृत्वमा, अब यस्तो किसिमको कानुन जुन तपाईँहरूले चाहिराख्नु भएको छ त्यो कानुनको सन्दर्भमा रवि र बालेनलाई तपाईँको सल्लाह के छ त अहिलेको अवस्थामा? हुन त अन्तर्राष्ट्रिय कानुन सन्धि सम्झौताले पनि नेपालको कानुन निर्माणमा असर गर्छ भन्ने गरिन्छ। अब बालेन्द्र शाहलाई, रवि लामिछानेलाई तपाईँको सल्लाह सुझाव के हुन्छ अहिलेको अवस्थामा?
मेरो सल्लाह सुझाव चाहिँ असर भन्ने कुरा त अब त्यो अहिलेसम्म कुनै न्याय पाएको छैन। अहिलेसम्मको सरकारमा, अहिलेसम्मको कानुनमा चाहिँ करप्सन, भ्रष्टाचार मात्रै छ। त्यो कानुन फेर्दैमा घाटा पर्छ भन्ने हामीलाई त्यो सोचै छैन, हामी कतै पताउँदैनौँ। र बालेन र रविलाई चाहिँ मेरो भनाइ के छ भने तपाईँहरू जसरी हुन्छ अब आउने नयाँ सरकारले चाहिँ कानुन संशोधन गरेर फाँसीमा लड्काउने कानुन चाहिँ बनाउनु पर्यो। हाम्रो आग्रह छ, हामी जनताको माग पनि यही छ। धन्यवाद।
भन्न मैले पनि फेस गरेको छु, उसले पनि गरेको छ, हरेक हजुरको दिदीबहिनी छोराछोरी छोरीहरू सबले गरेको हुन्छ नि त। आवाज उठाउन नसक्नु कारण नै यो समाजको सोच हो कि। त्यही भएर अहिले नै हामीले आवाज उठाएन भने कहिले आवाज उठाउन सक्दैनौँ। त्यही भएर जस्टिस फर निशा, हामीले जसरी भए नि न्याय दिनैपर्छ सरकार। यदि हामीले निशाको कुराहरू लुकायौँ भने हामी यो सबै नारीहरू अझै एकजुट भएर अझै हाम्रो नराम्रो हुनेछ। जुन जेनजी अस्तिको प्रोटेस्ट भएको थियो त्योभन्दा ठुलो हुन सक्नेछ। जसरी पनि न्याय दिनुपर्छ भन्ने
ठिकै, अब प्रहरीले इन्भेस्टिगेसन गरिरहेको छ नि होइन?
इन्भेस्टिगेट गरेछ, तर कति कुराहरू लुकाएको छ, कति कुरा ढाकिएको छ, मेडिकल रिपोर्ट पनि गरेको छ, जबकि त्यहाँ सबै पुगेको छ।
पोस्टमार्टम रिपोर्ट आइपुगेको छ।
तर अझै पनि के भनेको छ भन्दा हाम्रो अझै अरू अरू देशमा हेर्न सक्नुहुन्छ, छोरी मान्छेलाई आँखा मात्रै लगायो भने अरू देशमा फाँसीको सजाय हुन्छ। तर यहाँ जबकि जो अपराधी छ थाहा हुँदा हुँदा पनि यसरी लुकाउन खोज्ने, चाहे सानो होस् कि ठुलो होस्, अपराध भनेको अपराध हो, सानो पनि अपराध होइन यो, किनकि यो भनेको एउटा नारीको चरित्रमा त्यसरी गरिएको छ। मलाई अहिले सम्झिँदा यदि म त्यो ठाउँमा म भएको भए, मेरो आमाहरू भएको भए मलाई मात्रै थाहा छ कस्तो हुन्छ। जसरी भए पनि न्याय दिनुपर्छ, किनकि यो मैले पनि फेस गरेको, हरेक नारीले गरेको छ र गर्ने छ पनि फ्युचरमा। यस्तो नहोस् सरकार भनेर म चाहन्छु। त्यही हो।
ठिकै छ, तपाईँ पनि अब इनिसाकै उमेरको हुनुहुन्छ होइन?
हजुर, म नि इनिसाकै उमेरको हो।
के यो घटनाबारे भन्नुहोस् न, तपाईँलाई के के थाहा छ?
मलाई धेरै थाहा छैन, तर यस्तो उसले मात्रै फेस गरेको होइन, हरेक नानीले फेस गरेको हुन्छ। ऊ मात्रै अलि धेरै नै फस्न पुगेको हो। तर हामीले पनि कुनै ठाउँमा गएपछि हामी पनि सेफ हुँदैनौँ। कुनै पसलमा गयो भने उनीहरूले हामीलाई त्यत्तिकै छुन खोज्छ। त्यस्तो उनीहरूभित्र एउटा डर भन्ने कुरा छैन। हरेक मान्छेभित्र डर भएपछि त्यो डरले गर्दा उनीहरूले त्यस्तो काम गर्दैन। हाम्रो समाजका मानिसहरू नारीभित्र हरेक पुरुषभित्र डर हुनु जरुरी छ। यस्तो आज एकजना उसलाई अब के भन्छ भने ऊ नाबालिग हो रे। अब जसले मान्छेको हत्या गर्छ, जसले मान्छेलाई बलात्कार गर्छ, ऊ कहिले पनि नाबालिग हुँदैन। उसले पक्कै न पक्का उसको शरीर नाबालिग भए पनि उसको मन, उसको दिमाग कहिले नाबालिग थिएन। त्यसैले भयो उसलाई फाँसी दिनुपर्छ। यदि उसलाई हामीले फाँसी दिन सक्यो भने हरेक जति पुरुष छ उनीहरू यस्तो कदम गर्नुभन्दा पहिला एकचोटि सोध्छ र डराउँछ। त्यही भएर म भन्न चाहन्छु, इनिसा विकलाई न्याय दिनैपर्छ, दिनैपर्छ, जसरी पनि दिनैपर्छ। इनिसा विकलाई मात्रै न्याय दिँदैन। त्यति बेला हरेक नारीलाई न्याय दिन्छ र हाम्रो देशमा मात्रै यस्तो अवस्था घटिरहेको। इफ हामीले उनीहरूलाई अब त्यस्तो गर्न सकेन भने हामी मात्रै नारी भएर चुप्प लागेको मात्रै हुँदैन, हाम्रो देश चुप्प लागेको हुन्छ र हरेक नारीहरू हाम्रो देशको कहिले पनि सेफ हुँदैन। त्यति भन्छु।
ठिक छ, अब सिआइबीले पनि इन्भेस्टिगेसन गरिरहेको छ होइन? तपाईँलाई विश्वास छ कि नै अब प्रहरीले राम्रोसँग अनुसन्धान गर्छ भनेर?
मलाई त्यस्तो विश्वास, मलाई भन्नुपर्दा त्यस्तो विश्वास छैन, किनकि हाम्रो ऊ मात्रै इनिसा विकले मात्रै यस्तो गरेको होइन। त्योभन्दा अगाडि पनि धेरै धेरै मानिसहरू बलात्कार भएको छ, फाँसीमा झुन्डिएको छ। उनीहरू आफै झुन्डे पनि त्यो झुन्डिनुको पछाडि कुनै न कुनै कारण हुन्छ। त्यो कारण उनीहरूले त्यति बेला त प्रमाणित गर्न खोजेन, उनीहरूले सबै कुरा लुकाउन खोज्यो भनेपछि यो यसमा त पक्कै पनि लुकाउन खोजेकै होला नि। उनीहरूलाई अब नाबालिग हो रे, समथिङ हो, सबै कुरा भनिरहेको हुन्छन् नि। उनीहरूले सबै कुरा लुकाउन खोजेको हुन्छ। कहिले एकजनाले गर्यो भन्छन्, कहिले काहीँ ग्रुपले गर्यो भन्छ। त्यो सत्य हो कि होइन कसैलाई थाहा छैन, तर त्यो जसलाई थाहा छ नि त्यो भगवान्लाई थाहा हुन्छ। र हरेक नानीले न्याय पाउनुपर्छ र हरेक त्यस्ता मानिसहरूलाई, त्यस्तो अपराधीहरू, तिनीहरू मान्छे होइन, तिनीहरू अपराधी हो र उनीहरूलाई दण्ड गर्नै पर्छ।
ठिक छ, अब त नयाँ सरकार आएको छ होइन, बहुमतको सरकार, बालेन शाह प्रधानमन्त्री बन्ने कुरा छ, के आशा छ तपाईँले?
अहिले आशाको कुरा भन्दा पनि हामी धेरै पहिल्यैदेखिको केसहरू देखेर धेरै निराश भएको छ। त्यही भएर मलाई उनीहरूलाई एउटा सरकारमाथि भरोसा गरेर हुँदैन। अहिले हरेक समाजको मानिसहरू उठिनुपर्छ र त्यस्ता त्यस्ता मानिसहरूलाई समाजबाट बहिष्कार गर्नुपर्छ र निकाल्नुपर्छ। इफ हामीले एउटा समाजबाट त्यस्तो मानिस निकाल्न सक्यो भने, एउटा समाजले गर्न सक्यो भने हरेक समाजहरूले त्यस्तो समाजका मानिसहरूले त्यस्तो गर्छन् र त्यस्तो गर्यो भने उनीहरूलाई डर हुन्छ, हामी समाजमा बस्न पाउँदैनौँ। अनि उनीहरूले एटलिस्ट अलि त्यस्तो गर्नुभन्दा अगाडि एकचोटि न एकचोटि डराउँछन्। धन्यवाद।